रास्वपाले पाएको अभूतपूर्व जनादेशसँगै नागरिकमा आशा र उत्साह व्याप्त थियो, तर बालेन्द्र शाह नेतृत्वमा सरकार बनेको 3 महिनामै उक्त आशामा तुषारापात हुनुको साथै नागरिक स्तरमा निराशा र असन्तुष्टि चुलिन थालेको छ। सुकुम्बासीलाई अमानवीय तरिकाले उठीभास लगाउँदा होस् या जनताका आधारभूत आवश्यकता विषयमा कर लगाउँदा होस्, उद्योगी व्यवसायीमाथि धरपकड हुँदा होस् या अव्यवहारिक ट्राफिक जरिवानाको विषयमा होस्, सरकारप्रति नागरिक असन्तुष्ट छ। यसैको पछिल्लो उदाहरण बनेको छ पठाओ चालक गणेश नेपालीको आत्मदाह प्रकरण। उपचारकै क्रममा उनको मृत्यु भएपछि सरकारप्रति आक्रोशित युवाहरू सडकमा उत्रिएका छन्। उता सदनमा सबैजसो विपक्षी दलका सांसदहरूले सरकारको संवेदनहीनताको बारेमा प्रश्न उठाउँदै आक्रोश व्यक्त गरेका छन्। गत भदौको जेनजी आन्दोलनमा समेत सहभागी रहेका गणेश नेपालीले बिहिबार राहदानी विभाग अगाडि ट्राफिक जरिवानाको विवादमा आत्मदाह गरे। जेनजी अगुवा रक्षा बमका अनुसार उनी तिनै आन्दोलनकारी हुन् जो आफू बाँच्न लायक देश बनोस् भनेर भदौ 23 गते सडकमा ओर्लिएका थिए। आज त्यही सङ्घर्षका कारण सत्तामा पुगेकाहरूले जनताका समस्या बिर्सिएको बमको आरोप छ। उनी भन्छन्, तिमीहरूलाई याद रहोस्, यो देश 1000 रुपैयाँ जरिवाना तिर्न नसकेर आत्मदाह गर्न बाध्य हुने मानिसहरूको देश हो। देश बनाउँछु भन्दै आएकाहरूले सुरुमा त देश बुझ्नुपर्ने देखियो। रक्षा बमले 35 वर्षको भारी पुराना दललाई बोकाउने रासोपा समर्थक र बालेनका फ्यान बोयहरूले बालेनलाई 3 वर्षको भारी बोकाउन अब तयार हुनुपर्ने बताएकी छन्। गणेश जस्ताले आत्महत्या गर्नुपर्ने अवस्था आउनु बालेन काठमाडौँको मेयर हुँदा महानगर प्रहरीमा प्लान्ट गरिएको अमानवीय, असंवेदनशील र गुण्डागर्दी प्रवृत्ति नै कारक रहेको उनको ठहर छ। संसदमा सांसदहरूले यस विषयलाई गम्भीरतापूर्वक उठाएका छन्। राप्रपा संसदीय दलको नेता ज्ञानबहादुर साईले बालेन्द्र सरकारका सबै निर्णयहरू अर्बपति र करोडपतिहरू अर्थात् साम्रान्त वर्गको पक्षमा केन्द्रित रहेको आरोप लगाए। राज्यको यस्तो गरिब मारा निर्णयका कारण आज गणेश नेपाली र उनीहरू जस्ता गरिब नागरिकले मर्नुपर्ने अवस्था आएको उनको जिकिर छ। गरिब, दुखी र निमुखा नागरिकलाई सरकार आवश्यक भए पनि सरकारले उक्त व्यवहार देखाउन नसकेको उनको दावी छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ।
नेकपाका राष्ट्रिय सभा सांसद नरबहादुर विष्टले सरकारले सुशासनको नाममा मनपरी गर्न खोजिरहेको र गरिब दीनदुखीका लागि राक्षस जस्तो डरलाग्दो देखिएको आरोप लगाए। सरकारले सुकुम्बासी, दलित, मधेसी तथा गरिब समुदायमाथि अन्याय गरिरहेको भन्दै उनले राष्ट्रको सम्पत्ति र इतिहास जलाएर आएको सरकार अहिले राक्षसी बनेको आरोप लगाए।
यो सरकार सुकुम्बासी, दलित, भूमिहीन, मधेसी, मुस्लिम र गरिब मारा सरकार, यो राष्ट्र जलाएर आएको राक्षसी सरकार हो जस्तो लाग्छ मलाई, जसले राष्ट्रको सम्पत्ति जलायो, यो देशको इतिहास जलायो। आज त्यो इतिहासको नाममा कालो चस्मा र कालो कोट लगाएर फेरि नेपाली जनतालाई एकचोटि विद्रोह गर्न बाध्य पार्ने परिस्थिति सिर्जना गर्दैछ। त्यसैले म यो सरकारको घोर भर्सना गर्न चाहन्छु। सुशासनको नाममा जथाभावी गर्न खोजियो भने त्यसको प्रतिवाद सडकबाट हुनेछ।
श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले नागरिक जनजीवनसँग जोडिएका संवेदनशील विषयमा सरकार ढुङ्गा जस्तै मौन भएको भन्दै आलोचना गरिन्। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले गणेश नेपाली मृत्यु प्रकरणमा मौनता साधेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरिन्।
नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो।
मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन?
विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ?
सडकमा ओर्लिएका युवाहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको अव्यवस्थित पार्किङ प्रणाली र चर्को जरिवानाले नागरिकलाई आतंकित पारेको भन्दै आक्रोश पोखे। घटनाका बखत महानगरका कर्मचारीहरू उपस्थित भएर पनि बचाउन पहल नगरेको आरोप लगाउँदै प्रदर्शनकारीहरूले सो घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेका छन्। नागरिक जीवनको रक्षा गर्न सरकार गम्भीर नहुने हो भने आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्।
आफ्ना गल्तीहरूलाई चाहिँ लुकाउने, जनताका गल्तीहरूलाई चाहिँ छिणिक पनि यति पनि औँल्याउने भनेपछि तपाईँहरूले कुन कानुन ल्याउँदै हुनुहुन्छ के देशमा अब? यो नेपालीको कानुन ल्याउँदै हुनुहुन्छ कि विदेशीको कानुन ल्याउँदै हुनुहुन्छ? हामी नेपाली भूमिपुत्र हौँ, हामी यो कानुनलाई नि तोडेर नै हिँड्न पनि सक्छौँ हामी चाहेको खण्डमा, तर हामी राज्यले गरेका निर्णयप्रति हामी त्यसमा चाहिँ उल्लङ्घन गर्नेवाला छैनौँ। तर राज्यले यो जरिवानालाई तुरुन्त हटाएर 5, 10, 15 थियो, 5, 10, 15 पनि हुँदैन, जतिखेर काटिन्छ 500 लिने हो, सिद्धियो। 15 किन हुने? तपाईँले त्यो चिजको भ्याट किन तिर्ने त्यहाँ?
हरेकको पेट्रोलको भाउ आकाश पुगिसकेको छ, खाद्यान्नको भाउ चाहिँ आकाश पुगिसकेको छ। यो तपाईँको अनि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यो कसरी चाहिँ तपाईँको यो राइड सेयरिङको चाहिँ तपाईँको हाफभन्दा नि बढी 50% भन्दा नि डाउन भइरहेछ। यसको लागि चाहिँ तपाईँको वैज्ञानिक भाडा दर कायम गरिदिनु पऱ्यो र विभिन्न तपाईँको राइड सेयरिङ एपहरू छ नि, तपाईँको सबैको चाहिँ तपाईँको कमिसनदेखि लिएर तपाईँको पर किलोमिटरको चाहिँ एउटै तपाईँको भाडा दर चाहिँ एउटै हुनु पऱ्यो कि कायम गरिदिनु पऱ्यो सरकारले चाहिँ।
काठमाडौँ महानगरपालिका नगर प्रहरीले पार्किङ निषेधित क्षेत्रमा मोटरसाइकल राखेको भन्दै व्हील लक गरी 10,000 रुपैयाँ जरिवाना तिराएपछि असन्तुष्ट बनेका नेपालीले आत्मदाहको बाटो रोजेका थिए। यसअघि थापाथली र बल्खु लगायत क्षेत्रमा जबरजस्ती सुकुम्बासी बस्तीमा डोजर चलाउँदा समेत दुईजना सुकुम्बासीले आत्महत्या गरेका थिए। कानुन पालनाका नाममा राज्यले न्यूनतम मानवीय समवेदना बिर्सिँदा नागरिकमा निराशा र आक्रोश बढ्दै गएको देखिन्छ।